जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार मित्र, म तपाईलाई आज एउटा यस्तो रहस्य बताउन गइरहेको छु जसले मेरो मात्र होइन हजारौं मानिसको जीवन बदलिदिएको छ। म स्वयं पनि नकारात्मक सोचको गहिराईबाट उक्लिएर सकारात्मक सोच मार्फत जीवनमा सफलता चुम्न सफल भएको। कल्पना गर्नुहोस्, बिहान उठ्ने बित्तिकै तपाईँको दिमागले भन्न थाल्छ, तिमी सक्षम छैनौ, तिमी सक्दैनौ, तिमी असफल हुनेछौ। अब सोच्नुहोस्, यही आवाज बदलेर तिमी सक्षम छौ, तिमी प्रयास गर, तिमी सफल भइहाल्छौ। एकजना युवालाई सम्झौँ मित्र, रमेश भन्ने एकजना युवा। उसले जीवनमा धेरै अप्ठ्यारो भोग्नु परेको थियो, गरिबी, असफलता, निराशा। तर एक दिन उसले एक पुस्तक पढ्यो जसको नाम हो सकारात्मक सोचको शक्ति। त्यस दिनदेखि उसले आफैलाई बोल्ने शैली बदल्यो। म सक्छु, म गर्छु, म सफल हुन्छु। र 5 वर्षपछि ऊ नेपालकै चर्चित उद्यमी बन्यो। हामी सबैको लागि, हामी सबैभित्र एउटा ऊर्जा हुन्छ, तर त्यो ऊर्जा सक्रिय हुन्छ जब हामी सोचाइ परिवर्तन गर्छौँ। विज्ञानले पनि देखाएको छ, जब हामी सकारात्मक सोच राख्छौँ, हाम्रो मस्तिष्कमा डोपामाइन नामका हर्मोन सक्रिय हुन्छ। यसले हामीलाई प्रेरित गर्छ लक्ष्यतर्फ अग्रसर बनाउन। हार्वर्ड युनिभर्सिटीको एक अध्ययन अनुसार सकारात्मक सोच भएको मानिसहरू नकारात्मक सोच भएकाहरूको तुलनामा 30% बढी सफल हुन्छ। यसको सिधा अर्थ, सोच परिवर्तन गरेपछि तपाईँको जीवनको दिशा नै परिवर्तन हुन थाल्छ। अब सोच्नुहोस्, तपाईँ आजबाट नै आफ्नो सोच परिवर्तन गर्नुहुन्छ भने एक वर्षपछि तपाईँ कहाँ पुग्न सक्नुहुन्छ? सकारात्मक सोच केवल एउटा विचार होइन, यो एक शक्ति पनि हो। तपाईँको मस्तिष्कमा यो शक्ति छ, त्यसलाई सक्रिय पार्नुहोस्। आजैबाट आफैसँग भन्नुहोस्, म सक्छु, म प्रयास गर्छु, म सफल हुन्छु। मित्र, हामीले यति धेरै कुरा गरिसकेपछि जीवनमा सकारात्मक सोच राख्यो भने हामीलाई कस्ता कस्ता फाइदाहरू हुन्छन् त भन्ने विषयमा अब हामी सकारात्मक सोचको फाइदाहरूको विषयमा चर्चा गरौँ। सकारात्मक सोचको मुख्य 7वटा फाइदाहरू छन् जसले तपाईँको जीवन परिवर्तन गर्नेछ। आउनुहोस्, नम्बर 1 मा रहेको छ आत्मविश्वास बढाउँछ। जब तपाईँ सकारात्मक सोच्नुहुन्छ, तपाईँ आफ्ना कमजोरीभन्दा शक्तिमा ध्यान दिनुहुन्छ। यसले तपाईँभित्र आत्मबल र आत्मविश्वास विकास गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 2, तनाव घटाउँछ। नकारात्मक सोचले चिन्ता र तनाव बढाउँछ, तर सकारात्मक सोचले समाधान खोज्ने क्षमता दिन्छ। हामी समस्यामा होइन, समाधानमा केन्द्रित हुन्छौँ। नम्बर 3, शारीरिक स्वास्थ्य सुधार हुन्छ। अनुसन्धानले देखाएको छ कि सकारात्मक सोच राख्ने मानिसहरूमा रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र उनीहरू लामो समय स्वस्थ रहन्छन्। नम्बर 4, सम्बन्धहरू बलियो बन्दै जान्छन्। सकारात्मक मानिसहरूसँग बस्न सबैलाई मनपर्छ। हामी जब सकारात्मक सोच राख्छौँ, हामी अरूलाई दोष होइन, समझदारी देख्छौँ। नम्बर 5, प्रेरणा मिल्छ र लक्ष्य प्राप्तिमा सजिलो हुन्छ। सकारात्मक सोचले तपाईँलाई म सक्छु भन्ने भावना दिन्छ। यही विश्वासले तपाईँलाई लक्ष्यतर्फ डोर्याउँछ। नम्बर 6, रचनात्मक सोच विकास हुन्छ। नकारात्मक सोचले ढोका बन्द गर्छ भने सकारात्मक सोचले नयाँ बाटो देखाउँछ, नयाँ विचार दिन्छ, नयाँ आइडिया दिन्छ। त्यसैले जीवनमा सधैँ सकारात्मक सोच सोचौँ। नम्बर 7, जीवनमा सन्तोष र सुख अनुभूति हुन्छ। जसले जीवनमा राम्रो कुराहरू देख्छ ऊ सधैँ कृतज्ञ हुन्छ। यही कृतज्ञता नै जीवनमा साँचो खुसी ल्याउँछ। त्यसैले मित्रहरू, सकारात्मक सोच कुनै जादु होइन, यो एक बानी हो। आजदेखि आफूलाई सकारात्मक सोचतर्फ मोडौँ र जीवनलाई उज्यालो बनाऊ। तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। यो सत्य हो। हाम्रो जीवन कस्तो बन्छ भन्ने कुरा धेरै हदसम्म हाम्रो सोचाइमा निर्भर गर्छ। त्यसैले मित्र, हामीले हाम्रो माइन्डसेटलाई जहिले पनि फिक्स माइन्डसेट नभएर ग्रोथ माइन्डसेट बनाउनु पर्छ। जहिले पनि म त यत्तिकै हुँ, म सक्दिनँ, अरूले सक्छन्, म सक्दिनँ, यी सोचहरूले तपाईँलाई रोक्छन्, पछाडि तान्छन्। त्यसैले यसको सट्टामा हामीले आफ्नो जीवनमा ग्रोथ माइन्डसेट लिनुपर्छ। सधैँ म सिक्न सक्छु, म अहिले सक्दिनँ तर अभ्यास गरे सिक्छु, म असफल भए तर म सुधार गर्न सक्छु। यस्तो खालको माइन्डसेट हामीले लिएर अगाडि बढ्नुपर्छ। जब तपाईँको सोच सकारात्मक हुन्छ, तपाईँ हरेक समयलाई अवसरको रूपमा हेर्नुहुन्छ। जब तपाईँको माइन्डसेट बलियो हुन्छ, तपाईँ असफलतालाई सिकाइको अवसर ठान्नुहुन्छ। जब तपाईँको विश्वास आफूमा हुन्छ, तपाईँलाई रोक्ने कुनै पनि शक्ति हुँदैन। त्यसैले सोच बदले जीवन बदलिन्छ। हामीले पनि हाम्रो मस्तिष्कमा सोचको बिउ रोपिरहेका हुन्छौँ। यदि ती सोच सकारात्मक छन् भने सफलता र शान्तिका फलहरू अवश्य पनि पाइन्छन्। त्यसैले मित्र, सधैँ हामीले सकारात्मक कुराहरू पढ्ने र हेर्ने बानीको विकास गरौँ। सफल मानिसहरूबाट सिक्ने कोसिस गरौँ। म सक्दिनँ भन्न बन्द गर्नुहोस्। दैनिक ग्रेटिट्युड अभ्यास गर्नुहोस्। नयाँ कुरा सिक्नको लागि कहिले नछोड्नुहोस्। र भिडियोको अन्तमा म के भन्न चाहन्छु भने, हामी हाम्रो शरीरभन्दा अगाडि हाम्रो सोच बदल्नुपर्छ, किनकि सोच बदलेपछि कर्म बदलिन्छ, कर्म बदलेपछि परिणाम बदलिन्छ, जब परिणाम बदलिन्छ तब हाम्रो जीवन बदलिन्छ। आजै निर्णय लिनुहोस्, म अब ग्रोथ माइन्डसेट अपनाउनेछु, म बदलिन्छु र मेरो जीवन पनि बदलिन्छ। यदि तपाईँलाई यो भिडियो प्रेरणादायक लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको माइन्डसेट नै तपाईँको भविष्य हो भन्दै यस्तै किसिमका जीवन उपयोगी भिडियोहरू र मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ अहिले भने यहाँबाट छुट्टिन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।